महिनाको 28 गते बुधबार, तदनुसार सन् 2024 अप्रिल महिनाको 10 तारिक नेपाल स्नेही काखको आयोजनामा ललितपुर महानगरपालिका 23 धापाखेल स्थित नेपाल स्नेही काखको प्राङ्गण अगाडि हुन गइरहेको नववर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आयोजक समितिका सदस्यज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका अमृता राईको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा यो न्यानो अभिवादन। धन्यवाद। आयोजक साथै म मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमको प्रमुख ज्ञानु प्रतिष्ठानको अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामबाबु नेपालज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिमा हाम्रो यसै नेपाल स्नेही काखका अभिभावक साथै मार्गदर्शक निर्देशक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री डाक्टर विजय श्रेष्ठलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन गरिदिन हुनका लागि हाम्रो देशको रक्षक आदरणीय एआइजी दीपक थापाज्यूको श्रीमती नेपाल स्नेही काखलाई सधैँभरि माया साथ सहयोग गर्नुहुने साथै नेपाल स्नेही काखको दुईजना बालबालिकाहरूलाई पढ्नका लागि छात्रवृत्ति शुद्ध प्रदान गरिदिन हुन भएको हामी सबैको ठुलो मनकी धनी आदरणीय व्यक्तित्व श्री रूपा थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि श्रीमान कृष्ण कार्कीज्यूको अर्धाङ्गिनी नेपाल स्नेही काखलाई सदैव खडा रहनुहुने आदरणीय व्यक्तित्व श्री विनिता बस्नेत कार्कीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल स्नेही काखकै शुभचिन्तक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री सनक श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल संस्कृति संरक्षण समाज गुन्यु चोलोका अध्यक्ष आदरणीय व्यक्तित्व श्री लक्ष्मी ओझाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल स्नेही काखको सचिव हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री केशव रिजालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी उमेश बोहराज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल स्नेही काखकै शुभचिन्तक लक्ष्मण मल्लज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि आउने क्रम जारी नै छ, हामी बीचबीचमा अतिथि आसन ग्रहण गराउँदै जाने नै छु म। अब भने चाहिँ म ढिला नगरिकन कार्यक्रमलाई विधिवत रूपमा अगाडि फेरि पनि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा अब भने हाम्रो खदा साथै माला उडाउने कार्यक्रम रहेको छ र सम्पूर्ण अतिथि साथै ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई खादा तथा फुल ओढाई स्वागत गरिदिन हुनका लागि स्वयंसेवक ज्यूहरू मिना पौडेल, लिना पौडेल, सरी, मिना गौतम साथै आजमा म्याम र यसै नेपाल स्नेही काखका कोषाध्यक्ष हुनुहुन्छ रमिला पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नृत्य हेर्नेछौँ र नृत्यको लागि आउँदै हुनुहुन्छ यसै नेपाल स्नेही काखमा आश्रित हुनुहुन्छ उहाँ पुष्पा छेत्री र उहाँको गीतको बोल रहेको छ सिरेमा सिन्दुर आहा। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। राष्ट्रगानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु र टेक्निसियन मित्रलाई राष्ट्रगान बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ र दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिन हुनका लागि आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ रामबाबु नेपालज्यू, उहाँलाई हार्दिक अनुरोध गर्दछु र उहाँसँग हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई पनि उहाँको साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यो दीप प्रज्वलन गरेर हामीले कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ र अब व्यक्तित्व यसै नेपाल स्नेही काखका शुभचिन्तक आदरणीय व्यक्तित्व श्री ज्योति दवाडीज्यू, साथै नवीन सुवेदीज्यू र स्वस्ति सुवेदीज्यूलाई फुल लगाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू साथै महानुभावज्यूहरू, टोल छरछिमेकका सम्पूर्ण महानुभावज्यूहरूलाई हामी सम्पूर्ण आयोजक सदस्यज्यूहरूबाट चाहिँ एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ फेरि पनि। र अब भने हाम्रो स्वागत मन्तव्यको बेला आइसकेको छ र स्वागत मन्तव्य राखेर सम्पूर्ण अतिथिज्यूहरू प्लस सबै महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि यसै नेपाल स्नेही काखको सचिव हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री केशव रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। आज हामीले आउँदै गरेको न्यु इयरलाई सबैमा चाहिँ एकअर्कालाई आदान प्रदान गर्ने हिसाबले चाहिँ एउटा सानो कार्यक्रम राख्ने प्रयास गरेका थियौँ। यो संस्था चाहिँ हामीले 2067 सालमा स्थापना गरेर बाटोमा चाहिँ परिवारले त्यागेको मान्छेहरूलाई आश्रय दिने प्रयास गरेका छौँ। यहाँ सबैजनालाई यथावत नै छ, जानकारी नै छ। त्यसै गरी ड्यासमा हुनुहुन्छ सम्पूर्ण बौद्धिक वर्गहरूलाई र सबैलाई हाम्रो बस्ने समूह हुनुहुन्छ। त्यसै गरी सबै इन्डिभिजुअल व्यक्तिगत रूपमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
सबैलाई शब्दद्वारा स्वागत गरेर हामीदेखि बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको क्रममा फेरि पनि म शुभकामना मन्तव्यतिर यही नेपाल स्नेही काखका शुभचिन्तक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री सनक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्कार अनि 2081 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो स्नेहा काख स्थापना भएको नेपाल स्नेहा काख 2010 देखि अहिलेसम्म जुन हाम्रो स्नेहा बहिनी र केशव रिजालज्यूले जुन यो हृदयदेखि यो तन मन धनले लागेको छ, त्यो सानोतिनो मान्छेले गर्न सक्ने कामहरू होइन। यसको लागि हामी सबै सकेसम्म पछाडि बसेर सहयोग गरौँ, अगाडि बढ्नुमा हामी टेवा दिन्छौँ। त्यसको लागि आगामी नयाँ वर्षको शुभकामना। धन्यवाद।
सबैलाई शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र अब क्रममा फेरि पनि शुभकामना मन्तव्यतिर नै जान चाहे र अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि अतिथि आदरणीय व्यक्तित्व नेपाल संस्कृति संरक्षण समाज गुन्युचोलोका अध्यक्ष आदरणीय व्यक्तित्व श्री लक्ष्मी ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। आजको यस सभाका सभाध्यक्ष, यस स्नेही काखकी अध्यक्ष श्री नेहा पोखरेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि रामबाबुज्यू, अन्य उपस्थित डायसमा उपस्थित विशिष्ट अतिथिगण, स्थानीय दिदीबहिनी लगायत स्नेही काखका प्यारा प्यारा नानीहरू, बाबुहरू र छोरीहरू सबैलाई मेरो न्यानो अभिवादन। म नेपाल संस्कृति संरक्षण समाज अन्तर्गत गुन्यु चोलो भन्ने एउटा संस्था छ, त्यस संस्थाको प्रतिनिधि गर्दै आज यहाँ उपस्थित भएको छु। र मेरो आज म बिहानै निस्केको हुनाले मैले त्यो ड्रेस कोड लाउन भ्याइनँ र मेरो रमिला बहिनीले लगाउनु भएको छ जुन ड्रेस, त्यो हाम्रो नेपाल संस्कृति संरक्षण समाजको ड्रेस कोड हो। त्यसलाई चाहिँ हामीले भोलि भविष्यमा राष्ट्रिय पोसाकको रूपमा मान्यता दिनुपर्छ भनेर लागिरहेका छौँ। जसरी दौरा सुरुवाललाई, टोपीलाई राष्ट्रिय पोसाकको रूपमा फेरि स्थापित गर्नुपर्छ भनेर लागिरहनु भएको छ, त्यसै गरी हामी पनि हाम्रो गुन्यु चोलो र नेपाल अरू सांस्कृतिक पोसाकलाई पनि सांस्कृतिक पहिचानको रूपमा अगाडि बढाउनुपर्छ भनेर लागिरहेका छौँ। विदेशी पोसाकले हामीलाई गाँच्दै ल्याएको सन्दर्भमा आफ्नो मौलिकता हराउँदै गएको हुनाले हामीले यो कदम चालेका हौँ र विगत 5-6 वर्षदेखि हामी अनवरत लागिरहेका छौँ र वैशाख महिनामा चाहिँ हामी यसको वार्षिक उत्सव मनाउँछौँ। यहाँहरूलाई पनि म नव वर्षको शुभकामना दिँदै यस संस्थामा आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दछु। र रह्यो स्नेही काखमा आबद्धताको कुरा, म नेपाल संस्कृति संरक्षण समाजमा रहेर पनि र म लायन्सको एउटा मेम्बर भएर पनि मैले सानोतिनो यहाँ गर्दै आएको छु र म आफूलाई धेरै सन्तुष्टि ठान्छु यसमा मैले केही गर्न पाएकोमा। र हामीले भगवान भनेर जुन भन्छौँ, भगवान भनेका कस्ता हुन्छन् भनेर हेर्नु पर्यो भने हामीले श्री नेहालाई भने हुन्छ, यस्तै हात मुख कान भएका मान्छेहरू भगवान हुँदो रहेछन्। यत्रा मान्छेलाई आश्रय दिएर, यत्रा मान्छेलाई खाना दिएर, औषधि उपचार गरेर, यता साना साना बच्चाहरूको आमा बनेर जुन सेवा गर्नुभएको छ, उहाँलाई नै हामीले भगवान नठाने कसलाई भगवान भन्ने? अदृश्य भगवान भन्दा हामीले दृश्य भएको भगवान नै ठुलो जस्तो लाग्छ। उहाँको लागि यहाँहरूले एकतालि फेरि सम्मानको ताली बढाइदिनु हुन म अनुरोध गर्दछु। मैले पनि उहाँलाई एक अंश भगवानको मानेको छु र उहाँको यस्तै सेवा साथ सधैँ मिलिरहोस्, हामीले पनि यहाँहरूलाई सेवा गर्न पाइरहौँ भन्ने भावना प्रकट गर्दै आउँदै गरेको 2081 साल यहाँहरूको शुभ मनोस्, मङ्गल मनोमय होस् भन्दै हार्दिक शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद म्याम। उहाँले हामीमा शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र अब भने फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि हाम्रो देशको रक्षक आदरणीय एआइजी दीपक थापाज्यूको श्रीमती नेपाल स्नेही काखलाई सधैँभर माया साथ सम्मान गर्नुहुने आदरणीय व्यक्तित्व श्री रूपा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र यो ग्यासमा बस्नुभएका सम्पूर्ण अतिथि मान्यजनहरूलाई मेरो यो 2081 सालको नववर्षको शुभकामना लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो यो शुभकामना टक्र्याउन चाहन्छु। यो आज यो विशेष कार्यक्रममा यहाँ सहभागी बनाएर मलाई निमन्त्रणा गर्नुभएकोमा यहाँ स्नेह काखका यहाँ संरक्षक भनौँ या के भनौँ, अब उहाँलाई भन्ने शब्दहरू नै छैन। यत्रो महान काम गर्नुभएको छ उहाँले यो संस्थाको लागि। त्यही भयो, अब हामीले पनि सबैजना मिलेर यहाँ हातेमालो गरेर सम्पूर्ण यहाँ यस्तो बाटोमा हिँड्ने यहाँ भाइ बहिनीहरूलाई ल्याएर यसरी आएर संरक्षण उहाँले दिनुभएको छ भनेदेखि अब हाम्रो पनि आँखाहरू त्यसप्रति गएर उहाँलाई हातेमालो गरेर एक दुईवटा यो बच्चाहरूलाई भए पनि संरक्षण गरिदिन सक्यो भने हाम्रो महानता अझ बढ्ने थियो भनेर म भन्न चाहन्छु। र उहाँलाई सहयोग गर्न सम्पूर्ण महानुभावहरूलाई म यहाँ एउटा रिक्वेस्ट गर्छु।
किनभनेदेखि यस्तो हामी अबला यी बाटोमा हिँडेको उनीहरूले जानी नजानी कोही घर परिवारको समस्याले गर्दा होला, कोही आफ्नो व्यक्तिगतले गर्दा होला, कोही हस्बेन्डको टर्चरले होला, कोही के पारिवारिक माहौलले होला, त्यसै आफू यस्तो हौँ भनेर हिँडेका छैनन्। कतिपय बाटाबाट यस्ता यस्ता सम्पूर्ण यो आमा भनौँ या दिदीबहिनीहरू सबैलाई उहाँले ल्याएर यसरी संरक्षण गर्नुभएको छ भनेदेखि हाम्रो आँखा त्यसमा पुगोस् र सबैले यसलाई चाहिँ एउटा सहयोगको भावनाले हेरिदिनु होला भन्ने यही म भनाइ यहाँ राख्न चाहन्छु। र यो आउँदै गरेको 2081 सालको शुभकामना दिएर यही मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
पनि हामीमा शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र अब भने म फेरि पनि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि यसै नेपाल स्नेही काखका शुभचिन्तक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री लक्ष्मण मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमको सञ्चालकजीलाई। सर्वप्रथम यस समारोहका अध्यक्ष, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब भन्नु त के भन्नु छ र, अब चाहिँ जस्तो अब शुभकामना आदान प्रदान जुन गरेको छ यो नेपाल स्नेही काखले, यो बहुतै महत्त्वपूर्ण समय हो। हामीले चाहिँ 2080 साललाई हामीले चाहिँ पास गरिसकेका छौँ र निकट भविष्यमा फेरि नयाँ वर्ष 2081 को प्रवेश हुँदैछ। यही नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण देश विदेश छरिएर बसेका मेरा प्यारा दाजुभाइहरू, यहाँ उपस्थित मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै शुभकामना र मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो 2081 सालले सारा विश्वमा छरिएका र यस संस्थामा आबद्ध सम्पूर्ण परिवारलाई र मेरा यी सबै यहाँ उपस्थित भएका प्यारा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्न चाहन्छु। अब यो चाहिँ जुन नेपाल स्नेह काख भन्ने छ, यो चाहिँ मलाई चाहिँ खास त्यति राम्रो ज्ञान थिएन। म मेरो चाहिँ सानो परिचय दिनुपर्दा म यही तनहुँ जिल्ला गण्डकी प्रदेशमा पर्छ। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 मा मेरो चाहिँ जन्म भएको हो। जन्मको साथ समयको परिवर्तन अनुसार प्रत्येक क्षेत्र क्षेत्रमा विभिन्न चाहिँ तह तहमा गएर आफ्नो जीवन बिताइरहेको थिएँ। म एउटा शिक्षक कर्मचारी हुँदै गरेर म चाहिँ विदेश भ्रमण अमेरिका पुग्न गएको थिएँ। त्यहाँ अमेरिकामा पनि म धेरै वर्ष सङ्घर्ष गरेँ। अनि त्यो अमेरिका हुँदाखेरि नै मैले यो नेपाल स्नेही काख भन्ने सुनेको थिएँ, तर के हो यो नाम सुन्दा मलाई अचम्म लागेको थियो। अनि जब म चाहिँ नेपाल आउने जाने गर्ने चाहिँ क्रम चलिरहेको थियो, त्यसबेला मलाई एउटा बहिनीले यहाँ अङ्कल यस्तो चाहिँ संस्था छ भन्ने चाहिँ जानकारी दिनुभयो। अनि यो कस्तो संस्था हो रहेछ भन्ने चाहिँ मलाई चाहिँ जान्न मन लागेको हुनाले यहाँका जुन संस्थापक श्री नै पोखरेलज्यूसँग मेरो चाहिँ चिन्जान भयो र पहिलोचोटिमा मलाई यो संस्थाप्रति अति प्रभावित भएर मलाई केही चाहिँ रकमहरू, केही चाहिँ अनुदान सहयोग दिन मन लाग्यो र मैले यहाँको बहिनीसँग, स्नेही बहिनीसँग कुरा गरेँ, तपाईँहरूलाई यहाँ के आवश्यक छ, मैले सकेको चाहिँ सहयोग गर्न चाहन्छु भन्दाखेरि विशेष उहाँले के आग्रह गर्नु पर्यो भने म मरेर गए पनि यो संस्था आजीवन रहिराखोस् भन्ने उहाँले मलाई प्रस्ताव राख्नुभयो। त्यही अनुसार ल मैले त्यसो भने यो चाहिँ स्नेही काखमा म एउटा चाहिँ अक्षय कोष खडा गर्न चाहन्छु भनेर मैले 50,000को अक्षय कोष पनि यहीँ खडा गरिदिएको थिएँ। यस्तो काख एउटा चाहिँ महिलाले, एउटा अविवाहिता महिलाले हेर्नुहोस् त, यत्रो ठुलो लगभग 100 जनाभन्दा बढी अपाङ्ग टुहुरा यिनीलाई चाहिँ यसरी चाहिँ संरक्षण गर्दै आएको छ।
यो सानो कुरो होइन, यो ठुलो महायज्ञ हो, यो ठुलो पुण्य काम हो। एउटा महिला जो आफै अविवाहिता छ, आमाको कुनै अनुभव नै छैन, तर पनि यत्रा मान्छेहरूको रोगी ब्यागीहरूको आमा भएर यस्तो जुन चाहिँ एउटा आमा स्नेह काखमा राखेर यसरी चाहिँ सारा मान्छेहरूको जुन रेखदेख गर्दै आउनुभएको छ, यो देख्दा म अति खुसी छु। यस्तो काम सरकारले पनि गरेको जस्तो लाग्दैन। सरकारहरू खालि यस्ता व्यवस्था, यस्ता बिचरा टुहुरा नाङ्गा भोकाको चाहिँ याद गर्दैन, खालि मैले त उनीहरू खालि सत्ताको लागि मात्रै लुछाचुँडी गरेको देख्छु। खरबौँ कमाउँछन्, अरबौँ कमाउँछन्, त्यही पनि तिनीहरूलाई पुग्दैन। एउटा हेर्नुहोस् त, यस्तो अपाङ्ग, यस्ता टुहुरा, यस्ता व्यक्तिहरूलाई एउटा महिलाले, नारीले यसरी संरक्षण गरेको देख्दा यो सरकारलाई पनि लाज लाग्नुपर्ने होइन र? उनीहरूलाई जति पनि पुग्दैन, खालि लुछाचुँड गरेको छ। मैले पनि एउटा सानो मेरो चाहिँ अनुरोध छ सरकारलाई, यदि सरकारले राम्रो छ यस्ता रोगी ब्यागीको चाहिँ व्यवस्था गरिदिएको भए, रेखदेख गरिदिएको भए, स्नेही जस्तो बिचरा एउटा नारीले आफ्नो सारा यस्तो यौवन, यस्तो चाहिँ आनन्ददायक जीवनलाई यसरी यस्तो दुःखदायी कुरामा चाहिँ होमिनु पर्थेन। त्यही भएर मैले आशा गर्छु सकेको चाहिँ कुराहरू सरकारले पनि यस्ता संस्थाहरूप्रति ध्यान दिनुहोला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र अब जहिले पनि मान्छेलाई एउटा धनको भन्दा पनि कसैले इज्जतको सवाल गर्छ भने कसैले चाहिँ धन मात्रै भए हुन्छ, धन कमाउन सक्यो भने इज्जत हुन्छ भन्ने चाहना गर्छ। तर मेरो एउटा धारणा छ, धन आफ्नै ठाउँमा छ तर इज्जत आफ्नै ठाउँमा छ। मलाई आफ्नो जुन चाहिँ मेरो अवस्था, मेरो चाहिँ इच्छा हो, जुन चाहना हो, सम्पत्ति जति भए पुग्दैन, त्यही भएर यो सम्पत्ति पनि हुनुपर्छ र सम्पत्तिको साथ मन पनि हुनुपर्छ भन्ने उद्देश्य लिएर मैले जति पनि आफ्नो आम्दानी छ, आफ्नो आय स्रोतहरू हुन्छ, यस्तै विभिन्न गाउँ ठाउँ यस्तै अपाङ्ग बेसहारालाई चाहिँ प्रत्येक महिना महिनामा प्रत्येक ठाउँमा मैले चाहिँ वितरण गरेकै हुन्छु। सोही सिलसिलामा मैले यो चाहिँ स्नेही काखलाई पनि केही चाहिँ दिँदै आएको कुरा मैले अघि नै भन्दैछु। भविष्यमा पनि यदि मैले चाहिँ गर्न सक्ने सहयोग छ भने यस्ता संस्थाहरूलाई म सहयोग गर्दै जानेछु भन्ने मैले चाहिँ प्रण गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
हामीमा शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र अब भने अबको क्रममा हामी नेपाल स्नेही काखका बालबालिकाहरूको एउटा सानो छोटो मिठो गेम हेर्नेछौँ र जापान नाम्बुकाई सितारियो करातेका भाइस प्रेसिडेन्ट साथै अन्तर्राष्ट्रिय रेफ्री सरिता सापकोटाद्वारा प्रशिक्षण गरिएको कराते अबको क्रममा हामी हेर्नेछौँ। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। एउटा छोटो मिठो गीततर्फ लाग्नेछौँ। यसै नेपाल स्नेही काखकी छोरी हुनुहुन्छ पवित्रा एनएसके। उहाँले एउटा मिठो गीत गाउन गइरहनु भएको छ र उहाँको गीतको बोल रहेको छ रूपै मोहनी। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। धन्यवाद।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाएर बिर्सिन्छु, कहिले गते बिर्सिन्छु, तिमी साथमा भयो भने।
जोरदार तालीले उहाँलाई धन्यवाद व्यक्त गरौँ। र अबको क्रममा म फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिन हुनका लागि श्रीमान कृष्ण कार्कीज्यूको अर्धाङ्गिनी नेपाल स्नेही काखका लागि सदैव खडा रहनुहुने आदरणीय व्यक्तित्व श्री विनिता बस्नेत कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएको सम्पूर्ण दिदी बहिनी दाजुभाइलाई मेरो नमस्कार छ। मलाई त अब के भन्नु, अब सेवा नै एउटा धर्म हो। म पूजापाठमा पनि एकदम विश्वास गर्छु पनि, तर त्यो बाहेक पनि मैले एउटा सेवा नै गर्नुपर्छ भनेर यसमा लागि परेँ र म एउटा लाइन्समा पनि छु, लाइन्समा पनि गर्छु, मेरो छ, म लाइन्समा छु। र अरू त अब म के भनौँ, स्नेहाजीलाई भन्ने त मेरोमा अब भनौँ न शब्दै छैन भन्दा पनि हुन्छ कि होइन। उहाँ त्यति हुनुहुन्छ कि उहाँले बच्चाहरूको लागि यति दुःख गरेर आफ्नो यो उमेरलाई बच्चाहरूमाथि नै सम्पूर्ण न्यौछावर गरेर उहाँले यति माया र यति सम्मानका साथ राख्नु भएको छ। आफू आमा नभएर पनि यो सबै यहाँ भएका बाल बच्चाहरूको आमा बन्नु, हामीलाई घरमा दुईवटा बच्चाले दुःख दिँदा र बच्चाहरू दुईटालाई हेर्नलाई त कति गाह्रो हुन्छ। नगर, दुःख नगर, तिमीहरू गर, ठुलो भइसक्यो भनेर हामी यो भन्छौँ भने उहाँले यति बच्चाहरूलाई नै सम्हालेर बच्चाहरूलाई जसले जे गरे पनि आमा यो हस्, आमा यो गर्ने हस् भनेर बच्चाहरूलाई कहिले पनि ठुलो स्वरले मैले देख्दा पनि देखिनँ बोलेको। हामी बोल्छौँ बरु घरमा, र उहाँले त्यति गरेर राख्नु भएको छ। मैले भने पहिला पनि उहाँको लागि त मेरो शब्दै छैन। म यहाँ आउँदाखेरि मेरो भनिहालेँ नि, मेरो मन त रुन्छै रुन्छ, मेरो सँगसँगै मेरो आँखा पनि त्यतिकै रसाउँछ। म यहाँ आएपछि अटोमेटिकली म के हुन्छु, इमोसनल हुन्छु यहाँ आएपछि। र अब भन्ने के भन्ने नै छैन ममा है। अब हजुरहरूले पनि उहाँलाई चाहिँ नि धेरै नसके पनि मबाट चाहिँ यति भयो, मैले यति गर्न सकेँ भनेर उहाँलाई साथ र सपोर्ट हजुरहरूले पनि दिँदै गइसेला, यही नै भन्न चाहन्छु। Thank you.
भने म फेरि पनि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि यसै नेपाल स्नेही काखका शुभचिन्तक हुनुहुन्छ उहाँ आदरणीय व्यक्तित्व श्री ज्योति दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। उपस्थित सम्पूर्ण हाम्रो प्यारो दाजुभाइ दिदीबहिनी र ड्यासमा आसीन सबै माननीय व्यक्तित्वहरूलाई म मेरो तर्फबाट चाहिँ हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको 2081 सालको हार्दिक मङ्गलमय शुभकामना पनि सबैजनाको माझमा टक्राउन चाहन्छु। हामी सबैलाई चाहिँ 2081 साल एकदम मङ्गलमय होस् र नेपाल स्नेही काखलाई त अझ बढी मङ्गलमय होस्। यहाँ जति पनि कामहरू आँट्नु भएको छ श्री नेहा म्यामले, उहाँको सबै कामहरू चाहिँ पुरा होस् भन्दै शुभकामना व्यक्त गर्दछु। नेपाल स्नेही काखसँग म करिब करिब अब लगभग 8-9 वर्ष भयो होला म जोडिएको पनि। तर जतिखेर यहाँ आएर हेर्दाखेरि पनि मैले कुनै पनि यसलाई एउटा संस्था भन्ने कहिले पनि सोच्दिनँ कि जहिले पनि यहाँ एउटा आमा र आमाका बच्चाहरू मात्रै, उसका सङ्घर्षका कुराहरू मभन्दा त धेरै सानो उमेरको भए पनि उसले गरेको सङ्घर्षहरू प्रत्यक्ष रूपले देखेको छु मैले। कतिजनाले संस्थामा आएर चाहिँ संस्थाले यस्तो गर्यो यस्तो गर्यो, नेपाली स्नेही काखले पनि कमाउनका लागि यस्तो गर्यो भन्ने मैले धेरैजनाको मुखबाट सुनेको पनि छु। तर जहिले सुने पनि म उनीहरूको एकदम विरोधै गरेर कुरा गरिराखेको हुन्छु। कहिले पनि नेपाली स्नेही काखले चाहिँ आफ्नो लागि र आफ्नो स्वार्थको लागि चाहिँ कहिले पनि हामी हजुरहरूले दिएको पैसाको दुरुपयोग आजसम्म पनि गरेको छैन। एउटा उसलाई मैले सधैँ गर्ने बानी एउटा कुरा के छ भने, तिमीलाई कसैले खाना खुवाउन आउँछ भने दाल भात तरकारी खुवाऊ, 84वटा व्यञ्जन बनाएर खानिदिनु पर्दैन, त्यसलाई भोलिलाई सेभिङ गर भनेर चाहिँ उसलाई मैले जम्दै पनि भनिराखेको हुन्छु। तर यहाँ कस्तो पनि हुन्छ भने मान्छेहरूले खाना खुवाउन भनेर आउनुहुन्छ, खाना खुवाउन आउँदाखेरि खानेकुराहरू चाहिँ भेराइटी देख्नु भएन भने यिनीहरूले चाहिँ यो पैसा कतै अन्त युज गरे कि भन्ने चाहिँ उहाँहरूको सोच पनि हुन्छ कि। तर त्यस्तो होइन, हामीले जसले पनि एक छाक खाना खुवाउँछौँ भने नानी पेटभरि खुवाऊ, आज खुवाऊ, बरु भोलि खुवाऊ, त्यसलाई पुग्यो भने पर्सिलाई खुवाऊ, 3 छाक खाऊ भनेर भन्न चाहिँ पर्छ कि। कतिजनाको मुखबाट मैले सुनेको पनि छु यस्तो कुराहरू। तर यस्ता कुराहरूबाट चाहिँ हामीले चाहिँ यस्तो कुराहरू नसोचिदिउँ। ए आज टन्न खाएर त मान्छेलाई भोलि त खान परिहाल्छ होइन। त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई पनि सोचिदिउँ। र नेहाले गरेको सङ्घर्षको एक दिन न एक दिन रिजल्ट उसलाई मैले जहिले पनि भन्ने गरेको हुन्छु, तिमीले गरेको दुःख कतै पनि जाँदैन। र एउटा कुरा हजुरहरूलाई यो पनि भन्न चाहन्छु म, नेपाल स्नेही काख भनेको एउटा यो यति पवित्र स्थल हो। यो ठाउँमा आएर आज यस्तो यस्तो बिरामीहरू लिएर आउँदाखेरि पनि आज कुनै बिरामीले पनि यहाँ मृत्युवरण गर्नु परेको छैन भन्दाखेरि अस्ति उमेरले गर्दाखेरि आमा एकजना जानुभयो, तर उहाँको बाहेक अहिलेसम्म पनि अब डाक्टरले बाटोमा यो हुँदै हुँदैन भनेर फालेका बिरामीहरूलाई ल्याएर यहाँ राख्दाखेरि पनि यहाँ आएर निको हुन्छ। यहाँ एउटा अदृश्य शक्ति छ। म त जहिले पनि भन्ने गर्छु, मेरो घरमा जब मलाई गाह्रो हुन्छ मैले नेहालाई फोन गरेर नेहा बत्ती बाल्देऊ न है मलाई यस्तो भएको छ भनेर मैले उसलाई भनेको हुन्छु कि म पशुपति जानुको सट्टा यहाँ आउँछु कि। यो ठाउँ भनेको यो कुनै पनि यो आत्माहरू जति पनि हजुरहरूले देख्नु भएको छ, यो भनेको कुनै पनि मनमा छल कपट नभएको आत्माहरू बसेको ठाउँ हो। जो म को हुँ भन्ने नै थाहा छैन त्यस्तो मान्छेहरूले त यहाँ आएर अर्थ विचार गर्ला भन्ने त हामीले सोच्नै पर्दैन। त्यस कारणले मेरो एउटा साथीको छोरा बिरामी हुँदाखेरि ऊ एकदमै गाह्रो अवस्थामा पुगेको थियो। मैले हेरेर नेहा यति गरेर बत्ती बाल्देऊ न उसको नाममा भनेर भन्दाखेरि त्यो बच्चाले डक्टरले बचाउन सक्दिनँ भनेको बच्चा अब एउटा विश्वास पनि हो कि थाहा छैन, त्यो बच्चालाई बचाएका छौँ हामीले। त्यो भएर पनि मलाई एकदम धेरै हजुरहरू सबैजनामा एउटा विनम्र अनुरोध भनेको यो राज्यले गर्नुपर्ने काम हो, ऊ एक्लैले गरिराखेको छ। हामी हजुरहरू सबैको सपोर्ट नभइरहेदेखि आज कहाँबाट लिएर आएर कसरी खाउँ भन्ने अवस्थामा हामी सबैजना पुगेका छौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले हातेमालो गरिदिउँ, सबैजनाले चाहिँ अगाडि बढेर नेपाल स्नेह काख श्री नेहा पोखरेलको मात्रै होइन, यो मेरो हो भन्ने हामी सबैले सोचिदिनु पर्यो। मैले त मेरो तर्फबाट कसरी हुन्छ के हुन्छ, न गभर्मेन्टसँग गएर हुन्छ कि न कहाँ गएर हुन्छ भन्ने हिसाबले मैले मेरो तर्फबाट गरेको छु। हजुर हामी एकै ढिक्का भएर चाहिँ नेपाल स्नेह काखलाई चाहिँ एउटै फुलको माला जस्तै बनाएर अगाडि बढाउँ। 10वटा संस्थामा गएर 10जनालाई दिनुको सट्टा एउटै संस्थालाई बलियो बनाऊ भन्छु म जहिले पनि। जुन संस्थामा गरिन्छ त्यो संस्थालाई चाहिँ बलियो बनाऊ। यहाँ आएर 2 बोरा चामल दिएँ, उता गएर 2 बोरा चामल दिएँ, उता गएर गर्नुभन्दा पनि आज यहाँ एउटै ठाउँमा बसेर चाहिँ हामी सबैजनाले यो संस्थालाई मजबुत बनायौँ भने एउटा नेपाली नागरिक हुनुको अस्तित्व पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। र यति भन्दै अब ठुलो सपना एउटा मनोरोगीको हस्पिटलको हामीले धेरै अगाडिदेखि हस्पिटल खोल्ने भनेर एउटा लागि परेका छौँ। हामी सबैजना एकजुट भएर त्यो हस्पिटलको एउटा उद्देश्य भनेको जति पनि बिरामीहरू यहाँ आएका बिरामीहरूलाई बाटोबाट टिपेर ल्याउँदाखेरि जुन हस्पिटलमा गएर भोग्नुपर्ने पीडाहरू जति पनि उनीहरूले भोगेका छन् त्यो त अब प्रत्यक्ष रूपले मैले गर्न केही पनि सकिनँ, तर उनीहरूको भोगाइलाई नै मैले आफ्नो भोगाइ सम्झेर भन्न चाहन्छु हजुरहरूलाई। एउटा हस्पिटल मनोरोगीको लागि नेपालमा छँदै छैन। पाटन हस्पिटलमा पाटनमा एउटा हस्पिटल छ, यो के अरे पाटन हस्पिटल चोकमा होइन, त्यो हस्पिटल बाहेक अरू हस्पिटलहरू मनोरोगीको लागि खासै बनेको पनि छैन। एउटै उद्देश्य चाहिँ मनोरोगी अझ बाटोमा नहुन्, हामीले कतै गए पनि मनोरोगीलाई भेट्न नपरोस् भन्ने एउटा उद्देश्यको साथ उसले चाहिँ एउटा सपना बुनेको छ। अब ढिलो चाँडो पुरा त हुन्छ हुन्छ, किनभने भगवान्ले पनि तैँले सपना देख मैले पुरा गर्छु भन्ने त सधैँभरि भन्नुहुन्छ। ढिलो चाँडो हुन त हुन्छ हुन्छ, तर त्यसको लागि हामी सबैजनाले आफ्नो तर्फबाट कसरी सक्छौँ हामीले होइन, त्यसलाई चाहिँ अब एउटा उसको अभियानलाई चाहिँ हामी सबैको अभियान बनाएर यसलाई पनि अब अगाडि बढाएर आज 81 सालको सुरुवातदेखि नै हामीले यसलाई पनि अगाडि बढाएर लान सक्यौँ भने र सबै बिरामीहरूलाई चाहिँ एकदम सस्तोमा, मतलब भनौँ न राज्यले पनि एउटा पैसै नतिरिकन उपचार गर्न सक्ने सहुलियत दिनको लागि यति चाहिँ हामीले गर्नै पर्छ जस्तो लाग्छ। सबैजना मिलेर गऱ्यौँ भने हामी 3 करोड नेपालीले एक एक हजार रुपियाँ दियौँ भने पनि 3 करोड रुपियाँ त यतिकै पनि हुन्छ खासै भन्यो भने।
अब कति सङ्घ संस्थाहरूले जग्गाहरू त्यत्तिकै चलाइराखेको छन्। हामी मध्येमा कसैले पहल गरेर एउटा कतै गर्न सकिन्छ भने बनाउनलाई त हामीले इँटा जोडेर बालुवा ल्याएर भए पनि बनाउन त सक्छौँ, तर बनाउने ठाउँ चाहिँ चाहियो। कति विदेशी संस्थाहरूले पनि तिमीहरू जमिन देऊ म बनाइदिन्छु भन्नेहरूले पनि भनिरहनु भएको छ, तर पनि अब जमिन पनि हामीले त्यतिकै पाएको छैनौँ। हजुरहरू सबैजनाको कसैको पहलबाट चाहिँ कतै सरकारी जग्गाहरू यत्तिकै छ भने पनि बरु पायो भने हामीलाई अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ। भएन भने नि हामी आफ्नै पौरखले पनि गर्ने दिन सङ्कल्प त लिएको छौँ। र अब 81 सालले चाहिँ यो मनोकामनाहरू सबै पुरा होस्। यहाँ भएका सबै भाइ बहिनी स्नेहको आमा छोराछोरीहरूलाई चाहिँ भगवान्ले एकदम राम्रो सकुशल बनाउन शक्ति दिनुहोस् भन्दै हजुरहरू हामी सबैजनालाई चाहिँ 2081 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यति मिठो प्रेरणादायी शुभकामना मन्तव्यको लागि र अबको क्रममा नेपाल स्नेही काखकी छोरी उजेली एनएसके एउटा राम्रो मिठो नृत्य लिएर हामी माझ आउँदै हुनुहुन्छ र उहाँको गीतको बोल रहेको छ मन की चरी। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। प्रस्तुतिको लागि कृपया उहाँको सम्मानको लागि भए पनि प्लिज जोरदार तालीले उहाँलाई सम्मान दिनुहोला। र अबको क्रममा म फेरि पनि शुभकामना मन्तव्यतिर नै जान चाहे र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि यसै नेपाल स्नेही काखको शुभचिन्तक हुनुहुन्छ उहाँ आदरणीय व्यक्तित्व श्री स्वस्ति सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आसीनमा उपस्थित हुनुभएको मान्यजनहरूप्रति 2081 आउँदै गरेको 2081 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जीवन फलोस् फुलोस्, रङ्गमय होस् र सबैले सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। र स्नेह काख भनेको एउटा यस्तो संस्था हो जसलाई हामीले वर्णन गर्नै सकिँदैन, जति गरे पनि पुग्दैन, हामीले त गर्न सक्दैनौँ। उहाँ त एउटा के भनौँ, स्नेह काखकै लागि जन्मिनु भएको जस्तो छ। आफ्नो सबै पुरा जवानी दिनुभएको छ र आफ्नो सबै सुख शैल सबै स्नेह काखलाई दिनुभएको छ। हामीले पूजा गर्छौँ, भगवानमा मन्दिरलाई पूजा गर्छौँ, अदृश्यलाई पूजा गर्छौँ, एउटा एहसासलाई पूजा गर्छौँ, तर उहाँ भनेको एउटा जिउँदो भगवान भन्छौँ हामी त। किनभने यत्रो केही भन्नुमा रोडमा हराएको विलिन भएका बिरामीहरू, विलिन भएका सदस्यहरूलाई ल्याएर यहाँ आफ्नो मन्दिर, आफ्नो घरमा विराजमान बनाउनु भएको छ र सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ एउटा हाँसो कस्तो अवस्थामा ल्याएर अहिले यसरी नाच्न सक्ने बनाउनु भएको छ। त्यसको लागि एकदम धेरै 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 शुभकामना दिन चाहन्छु र सबै टिमलाई, स्नेहा सँगसँगै सम्पूर्ण टिमलाई र यहाँ खटिनुभएका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पनि आउँदो गर्दै गरेको 81 सालको उहाँहरूलाई पनि शुभकामना दिँदै यो स्नेह काख धेरै माथि पुगोस्, धेरै वर्षसम्म यहाँले यो स्नेह काख भनेर अबको स्नेह काख चाहिँ एकदमै खुसियालीपूर्वक, सुस्वास्थ्यपूर्वक र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मान्छेहरूमा चाहिँ एउटा स्नेह काख भनेपछि एउटा गर्व होस् र भोलिको दिनमा उहाँले चिताएका सपनाहरूलाई पुरा गर्न हामी सबै मिलेर मद्दत गरौँ र स्नेह काखलाई माथि उठाउँ र भोलि हामी पनि स्नेह काखका सदस्य हौँ, शुभचिन्तक हौँ भन्नलाई गर्व गर्न सकौँ। सबैजनाले हातोमालो गरेर अगाडि बढौँ भन्दै फेरि पनि 2081 सालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। अब भने म फेरि पनि शुभकामना मन्तव्यतिर नै जान चाहे र अबको क्रममा स्पार्कल इन्टरटेनमेन्टका CEO हामी माझ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अमृता बहिनी। यो आउँदै गरेको नयाँ वर्षको शुभकामना यहाँ सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सबैजना र अतिथिगणहरूलाई। मैले चाहिँ सम्बोधन धेरै गर्न चाहिनँ। म चाहिँ एउटा एकदमै सामाजिक काम गर्न रुचाउने मान्छे पनि हो र साथै अब हाम्रो श्रीनेहा म्यामले चाहिँ यति धेरै यति राम्रो काम गर्दै हुनुहुन्छ। अब सबैजनाले उहाँको चाहिँ
कुराहरू बयानहरू गरिसक्नु भएको छ, मैले खासै गर्नु पर्दैन होला। मैले पनि आज मेरो फर्स्ट मिट हो उहाँसँग। मलाई भेट्न चाहिँ एकदमै रहर थियो। उहाँको चाहिँ म एकदम बिग फ्यान पनि हो, एकदम धेरै ठुलो उहाँको चाहिँ म फ्यान हो। मलाई उहाँ जस्तो मान्छे चाहिँ असाध्यै मनपर्छ। सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो काइन्डनेस, जुन माया मोह भावनाहरूलाई चाहिँ जागृत गर्नुहोस्, उहाँबाट सिक्नुहोस्। दुखी असहायहरूलाई चाहिँ सहयोग गर्न सिक्नुहोस्। त्योभन्दा ठुलो धर्म कुनै पनि हुने छैन। मन्दिरहरू धाउनु पर्दैन। हामी असहायहरूलाई चाहिँ हामीले हातेमालो गरेर चाहिँ माया मोह दियौँ, उहाँहरूलाई सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। र आज मैले के प्रण गरेँ भने मैले भेट्न त अब आज फर्स्ट टाइम हो होइन, भेट्न चाहिँ म पहिलादेखि चाहन्थेँ। र यो मिडिएटर चाहिँ हाम्रो अमृता बहिनी हो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले के प्रण गरेँ भने आजैदेखि चाहिँ मैले पनि केही आर्थिक रूपमा अथवा शारीरिक रूपमा अथवा भावनात्मक रूपमा जेमा सक्छु म सहयोग गर्ने मैले प्रण गरिसकेको छु। संस्थागत, व्यक्तिगत, जे जे तरिकाले म सक्छु म श्रीनेहाजीलाई चाहिँ एकदमै सहयोग गर्नेवाला छु। यहाँहरूले पनि गरिदिनु होला। त्यही नै भन्दै यो आउँदै गरेको 2081 सालको नयाँ वर्षको, हाम्रो नेपाली नयाँ वर्षको सबैजनालाई शुभकामना दिँदै धन्यवाद। यहाँ उपस्थित हुनुभएको छ, यहाँ शोभा बढाइदिनु भएको छ, एकदम धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि शुभकामना, श्रीनेहाजीलाई पनि एकदम धेरै धन्यवाद मलाई यहाँ अतिथिको रूपमा बोलाइदिनु भएकोमा। हस्, thank you.
धन्यवाद म्याम, यति मिठो पनि आइसकेका छौँ र म फेरि पनि शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। र अबको क्रममा नेपाल स्नेही काखको कोष अध्यक्ष हुनुहुन्छ रमिला पोखरेल, उहाँलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा हाम्रो विशेष अतिथि यहाँ उपस्थिति हुनुभएको सम्पूर्ण हाम्रो आँगनमा आइदिनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। हजुरहरूको स्थानमा हामीले एउटा सानो फुल रोपेका छौँ। हजुरहरूले चाहिँ यसलाई हेरिदिनुहुन्छ। ओहो, यहाँ हाम्रै छर छिमेकमा चाहिँ एउटा फुल छ है भनेर सधैँ सम्झिनुहुन्छ। किनभने यहाँ जति पनि आउनुहुन्छ महानुभावहरू अनि लोकेसन चाहिँ एकदम बिर्सिने गर्नुहुन्छ कि, अनि हजुरहरूकै मार्फतबाट उहाँहरू यहाँसम्म आइदिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लागेको छ। हजुरहरूलाई चाहिँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ के छ कसो छ कसले बुझ्नु भएको छैन जस्तो पनि लाग्छ। कोही चाहिँ नयाँ पनि हुनुहुन्छ, यो सबै नयाँ बस्ती छ होइन। त्यसैले गर्दाखेरि हजुरहरूकै यो चाहिँ हजुरहरूकै लागि प्रोग्राम गरेका हौँ हामीले। जति पनि आइदिनु भएको छ हाम्रो अतिथि, विशेष अतिथि हाम्रो सभापतिज्यूहरूलाई पनि एकदमै हृदयदेखि हजुरहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। नेपाल स्नेही काख के हो कस्तो हो भनेर हजुरहरूलाई जानकारी र हजुरहरूको साथ सहयोग मायाले गर्दा आज हामीले लगभग 13 वर्ष पुरा गरेका छौँ। हजुरहरूकै माया बिना यो सम्भव थिएन। अनि जस्तै अब श्रीनेहा त भन्नै पर्दैन, हजुरहरूले हाम्रो टिमले सहयोग उहाँलाई रात दिन नभनिकन हाम्रो टिमले पनि उहाँलाई जतिखेर भए पनि साथमा साथ हातमा हात दिएर उहाँलाई अगाडि बढाउँदैछौँ। र योभन्दा पनि धेरै काम गर्नु छ। सडकमा चाहिँ हामीले कसैलाई पनि बस्न नदिकन सबैलाई रेस्क्यु गरेर न्यानो काख दिने हामीले प्रण गरेका छौँ। त्यस्तै भनिहाल्नुभयो हाम्रो ज्योति म्यामले, हामीलाई चाहिँ एकदमै यो चाहिँ जति पनि हाम्रो यो छरोपनी छ, यो छरोपनीमा चाहिँ हामीले यो रेन्टमा लिएका छौँ। यसलाई चाहिँ व्यवस्थित गरेर एउटा राम्रो ठाउँमा हामीले एउटा हस्पिटल बनाउने हाम्रो कोसिस जारी छ र हामीले सबै निकायहरूलाई चाहिँ इन्फर्म गरिसकेका छौँ, हामीलाई कसैले जग्गा दिनुहोस्। अनि हामीले यो रोडबाट चाहिँ सबैजनालाई चाहिँ व्यवस्थित गरेर हामी नभए के भएर हामी पछि पनि त मान्छे आउनुहुन्छ, उहाँहरूले हाम्रो सकिन्जेल हाम्रो जीवन दिएका छौँ। जस्तै हाम्रो श्रीनेहाले पनि दिन रात नभनिकन आफ्नो जवानी दिएर आफ्नो सबै करियर छोडेर यहाँ बस्नुभएको छ। त्यस्तै गरेर नेपाल स्नेही काखको टिमले पनि उहाँलाई हातमा हात साथमा साथ दिएका छौँ। अनि हामीले चाहिँ भनेका छौँ यो चाहिँ व्यवस्थित गरेर मात्र हामी चाहिँ थाक्यो भन्न पाऊँ भनेर चाहिँ हामीले त्यो प्रण गरेका छौँ। हजुरहरूको त्यसमा साथ र हात सदैव जरुरी हुन्छ। त्यसै गरी धेरै नबोलिकन, धेरै प्रोग्राम अलिकति ढिलो भयो, धेरै नबोलिकन हजुरहरूको साथ, माया, सहयोग सधैँ हामीलाई चाहिन्छ। हजुरहरू उपस्थिति हामीलाई चाहिएको बेलामा हुनुहुन्छ भन्दै आशाका साथ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम, यति मिठो शुभ पनि हाम्रो शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहे। नेपाल स्नेही काखका अभिभावक भन्न रुचाउँछु, साथै मार्गनिर्देशक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री डाक्टर विजय श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. सबभन्दा पहिले सबै आउँदो नयाँ वर्ष 2081 सालको शुभकामना सबैमा। मेरो सबै स्टेजमा बस्नुभएका सबै भाइ बहिनीहरू यहाँ बस्ने सबै मेरो धेरै धेरै शुभकामना छ। अब स्नेह काखको बारेमा त मैले केही भनिरहनु पर्दैन। I think there's enough been said about it, के कस्तो के भइरहेछ भन्ने कुरालाई। I feel very privileged कि यस्तो संस्थामा पनि म पनि एउटा सदस्यको रूपमा, साथीको रूपमा सहयोग हुन पाएको म I feel very good about it and I feel in fact very privileged to be a यस्तो संस्थासँग चाहिँ बस्न र केही काम गर्न पाएको मलाई चाहिँ खुसी लागेको छ। I hope I will continue doing that पछि पछि पनि र सबै यहाँहरूको साथ पनि हुनेछ। सबैको साथमा I hope we can achieve उहाँको जुन उद्देश्य छ हस्पिटल बनाउने र यो संस्थालाई एउटा चाहिँ पर्मानेन्ट रेजिडेन्स दिने भन्ने कुरा छ, त्यसको लागि म धेरै धेरै शुभकामना दिन्छु and I'm sure you all will join us for this. Thank you.
Thank you so much ma'am, यति मिठो छोटो मिठो शुभकामना मन्तव्यको लागि। मैले अघि पनि अनाउन्स गरिसकेको थिएँ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ र अब भने चाहिँ म फाइनली हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री रामबाबु नेपालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद उद्घोषिका बहिनी अमृताजी र यो कार्यक्रमको अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपाल स्नेही काखको न्यानो शीतल छहारीमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी, साना भाइ बहिनीहरू सबैलाई चाहिँ नि धन्यवाद। र आउँदै गरेको नयाँ वर्ष 2081 को हार्दिक तथा मङ्गलमय शुभकामना। यो हरेक नयाँ वर्षमा हामीले ठुलो आशा राखेका हुन्छौँ, आगामी दिनहरू राम्रा होउन्, उज्जवल होउन्, सुखमय होउन् र उपलब्धिपूर्ण होउन् भन्ने चाहना हुन्छ सबैमा। र 2081 मा हामी सबैको चाहिँ नि भलो होस्, उन्नति होस् र खास गरिकन नेपाल स्नेही काखले जुन पवित्र उद्देश्य लिएर अगाडि बढेको छ, नेपाल स्नेही काखको उन्नति हुँदै जाओस्, यसको यश कृति चाहिँ नि फैलियोस्। नेपाल स्नेही काखले राखेको लक्ष्य अस्पताल निर्माणको काम प्रारम्भ होस् र यसमा सबैको साथ सहयोग मिलोस्, यो शुभकामना दिन चाहन्छु र सबैले यसमा हातेमालो गरौँ भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। मैले यो सामाजिक सेवा खास गरिकन परोपकारको बारेमा विगत 10-11 वर्षदेखि अध्ययन गर्दै र यसमा भएका कामहरू हेर्दै आएको छु। हाम्रो एउटा संस्था छ, त्यो संस्थाले यो नेपाल स्नेही काखलाई राम्रो सामाजिक सेवा गरेको ठानेर पुरस्कृत तथा सम्मानित गरिसकेको छ र 71देखि 2080 सम्ममा हाम्रो संस्थाले 26 जना यस्ता समाजसेवीहरूलाई सम्मानित र पुरस्कृत गरिसकेको छ। त्यसमध्ये स्नेही काख पनि एक हो। र मैले यो सामाजिक सेवाको बारेमा हेर्दाखेरि कस्तो देखेँ भने यो साह्रै जटिल मानवता प्रवर्धनको चाहिँ नि काम हो, किनभने यसले आफूभन्दा कमजोर मानिसहरूको लागि निस्वार्थ रूपमा कुनै फलको आशा नराखिकन सेवा प्रदान गरिरहन्छ। हकि यो एउटा त्याग समर्पणको काम हो। त्यो काममा समर्पित भएर लाग्नुभएको छ श्री नेहा पोखरेलजी। त्यस्तै मैले देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यस्तै सामाजिक संस्थाहरू को निरीक्षण, भ्रमण, अवलोकन, त्यहाँ संलग्न हुनुभएका समाजसेवीहरूको त्याग समर्पणलाई नजिकबाट हेरेको छु। धेरै थरी संस्थाहरूलाई हेरेको छु, वृद्धाश्रम पनि देखेको छु, अनाथ बालबालिकाहरूलाई मात्रै हेर्ने संस्था पनि छन्, मानसिक रोगले पीडितहरूलाई पनि छ, अनि त्यसपछि यौन हिंसामा परेका महिलाहरूलाई संरक्षण, उहाँहरूको सिप विकास गर्ने, पुनर्स्थापन गर्ने संस्थाहरू पनि हेरेको छु। हकि त्यसमध्ये बालबालिका पाल्ने काम चाहिँ नि, सग्ला बालबालिका पाल्ने काम चाहिँ सजिलो, किनभने हरेक दिन ती बच्चाहरू ठुला हुँदै जान्छन् र तिनीहरू आत्मनिर्भर हुँदै जान्छन्। सबभन्दा गाह्रो काम चाहिँ नि के रहेछ भनेदेखि श्री नेहाज्यूले गर्नुभए जस्तो काम, वृद्ध वृद्धाहरूको हेरविचार गर्ने काम। अब बालकहरू दिनदिनै हुर्कँदै गएर स्वावलम्बी हुँदै जाने, आफ्नो काम आफै गर्न सक्ने हुने, उहाँ वृद्धहरूलाई पाल्ने काम उहाँहरू दिनदिनै बुढा हुँदै जाने, दिनदिनै सहयोग चाहिने। त्यसकारण त्यो काम साह्रै चुनौतीपूर्ण छ र मानसिक रूपले पीडित दाजुभाइ दिदीबहिनीहरूलाई हेर्ने काम साह्रै जटिल छ। त्यस्तै गरी अब मानसिक सन्तुलन एउटा चाहिँ शारीरिक अङ्गहरूको कमजोरी, एउटा मानसिक रूपले कमजोरी हुने। अब दुवैलाई चाहिँ नि पाल्ने काम चाहिँ नि साह्रै गाह्रो छ। मैले नजिकबाट उहाँहरूका कष्टहरू हेरेको छु। कतिपय ठाउँमा एकजना पुरै समर्पण गर्नुपर्ने खालको चाहिँ नि समस्या पनि छ। एकजनालाई एकजना समर्पण गर्नुपर्ने, त्यसमा सेवा दिनेहरूले चाहिँ नि अति नै अति नै अति नै दुःख गर्नुपर्ने, अब उठाउनु पर्ने, सुताउनु पर्ने, हिँडाउनु पर्ने, सबै गरिरहनु पर्ने, यता लोट्नुहुन्छ कि भन्नुपर्ने, अनि शौचालय जाँदा पनि समातेर लैजानु पर्ने, त्यहाँबाट फर्काएर ल्याउनु पर्ने, खुवाइदिनु पर्ने, त्यो काम साह्रै चाहिँ नि जटिल काम छ। र विश्वभरिकै चाहिँ नि यो परोपकारको पनि मैले अध्ययन गरिरहेको छु। त्यसकारण यहाँ धेरै प्रकारका संस्थाहरू छन्। विकसित देशहरूमा केही सजिला छन् होइन भने हाम्रो जस्तो पिछडिएको देश, अल्पविकसित देशमा राज्यले गर्न नसक्ने हुनाले, राज्यले स्रोत साधन पुर्याउन नसक्ने र संस्थागत चाहिँ नि क्षमता नभएको हुनाले समाजसेवीहरू, श्री नेहा पोखरेलज्यूहरू जस्तो समाजसेवीहरू अगाडि सरेर समाजको सहयोग परिचालन गरेर यस्ता मानिसहरूलाई सेवा पुर्याउनु पर्नेछ। अब विकसित देशहरूमा जो अलिकति समाज कल्याणकारी भावना राख्ने देशहरूमा के छ भनेदेखि राज्यले यस्तो संस्थाहरू सञ्चालन गरेको छ। तर हाम्रो जस्तो देशमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान आदि अफ्रिकाका देशहरूमा जहाँ स्रोत सरकारले मात्रै स्रोत उपलब्ध गराउन सक्दैन र संस्थागत क्षमता छैन, त्यहाँ सामाजिक रूपमा केही अगुवाहरू अगाडि सरेर अरूको साथ सहयोगले त्यस्ता मानिसहरूलाई मर्यादित सम्मानित जीवन दिनुपर्ने आवश्यकता छ। त्यसैमा पर्नुहुन्छ श्री नेहा पोखरेलज्यू र श्री नेही काख, किनभने यसले चाहिँ नि राज्यले गर्न नसकेको काम राज्यलाई चाहिँ सहयोग गरिरहनु भएको छ। राज्यले उहाँको कामलाई चाहिँ बुझिदिनुपर्छ, किनभने राज्यको जिम्मेवारी उहाँले लिइदिनु भएको छ। त्यसकारण राज्यले उहाँलाई सम्मानित गर्नुपर्छ, उहाँको काममा साथ सहयोग दिनुपर्छ अनि समाजमा हामीले पनि उहाँलाई होस्टेमा हैँसे गर्नुपर्छ।
त्यसरी यस्ता संस्थाहरू चाहिँ फल्छन्, फुल्छन्। हामीले सहयोग चाहिँ नि धन दिएर मात्रै हुँदैन, धन हुनेले धन दिने, मन तन मन धनको सुखद संयोगबाट मात्रै यस्ता संस्थाहरू अगाडि बढ्छन्। कतिपय यहाँ चाहिँ सेवा भावनाले स्वयं सेवा गर्नुहुनेहरूलाई रकम दिने हो भने कति पनि पुग्दैन, किनभने उहाँहरूले 24 घन्टा खटिनु पर्यो। कति दिन उहाँहरूले स्वयं सेवाको भावनाले काम गर्नुभएको छ र हाम्रो संस्था चाहिँ चलेको छ। त्यसकारण हामी सबैले यसमा लाग्नेहरूलाई सम्मानको दृष्टिले चाहिँ नि हेर्नुपर्छ, उहाँहरूलाई आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु र त्यसको लागि मैले सबैलाई चाहिँ नि विनम्र अनुरोध गर्छु, हाम्रो तर्फबाट सुवास फैलाउँ, उहाँले गरेका कामहरूको सुवास फैलाउँ, आफूले पनि सक्दो सहयोग गरौँ। त्यसबाट चाहिँ उहाँहरूलाई हौसला बढ्छ, उहाँहरूको चाहिँ कामलाई सहयोग मिल्छ र चाहिँ संस्था अगाडि जान्छ। हकि अब विश्वका विभिन्न देशमा विभिन्न प्रकारले सामाजिक संस्थाहरू चाहिँ चलेका छन्। अब विभिन्न माध्यमबाट स्रोत परिचालन गर्नुपर्ने। अब अहिले विश्वभरि हेर्दाखेरि सबभन्दा बढी चाहिँ नि यसमा स्वास्थ्यमा र शिक्षामा सहयोग गर्ने संस्थाहरू, सामाजिक संस्थाहरू धेरै छन्। त्यसपछि अब यो संस्थाले ती दुवै काम गरेको छ, स्वास्थ्यमा पनि सहयोग गरेको छ, जसको यहाँ आश्रितहरूलाई उहाँहरूको स्वास्थ्यबारे एकदम नजिकबाट स्वास्थ्य सुविधाहरू उपलब्ध गराउनु परेको छ, औषधि खुवाउनु परेको छ, औषधिको व्यवस्था गर्नु परेको छ, अनि उहाँ बच्चाको चाहिँ नि शिक्षाको व्यवस्था उहाँहरूलाई सक्षम बनाउनु परेको छ। अब समुदायको विकास विभिन्न किसिमले चाहिँ नि समुदायको चाहिँ उहाँहरूप्रति चाहिँ सकारात्मक भावना जागृत गर्नु परेको छ। अनि अहिले चाहिँ नि समाजसेवीहरूमा केही खास गुण श्रीनेहा पोखरेलज्यू जस्तो समाजसेवीहरू उहाँ हुनुहुन्छ, उहाँको काम उदाहरणीय छ, प्रशंसनीय छ। त्यस्तै अरू समाजसेवीहरूमा पनि केही खास गुण नभई नहुने, माया, स्नेह, यी चाहिँ नि दुःख पाएकाहरूप्रतिको स्नेह, उहाँहरूलाई सानालाई स्नेह, ठुलालाई आदर, सम्मान, सहयोग गर्न सक्ने गुण चाहिँ हुनुपर्छ। ओहो यिनीहरू कस्ता भन्ने कहिल्यै पनि भावना हुनु हुँदैन। अब ईश्वर भाग्यले ठगिएका छन्, हामीले पनि त्यस्तो वचन प्रयोग गऱ्यौँ भनेदेखि तिनीहरूलाई के गर्ने? त्यसकारण हामीले सकारात्मक ढङ्गबाट सहयोगको भावना राखेर होइन आफूले के गर्न सकिन्छ, मिठो बोलेर मात्रै पनि कतिपय कुराहरूमा वचनदान भन्छ। वचनदान भनेको मिठो बोलिदिने, उनीहरूलाई आश्वासन दिने, तिमीलाई राम्रो हुन्छ भनेर हामीले सहयोग गर्न, त्यसरी पनि प्रोत्साहित गर्न सकिन्छ। त्याग समर्पण, त्याग्नु पर्यो, उहाँहरूले त्याग्नु भएको छ, आफ्नो सुख, व्यक्तिगत सुख सुविधालाई त्याग्नु भएको छ, समर्पित गर्नुभएको छ आफ्नो जीवनलाई। तपस्या हो यो। त्यस्तो तपस्या गर्नेलाई हामीले सक्दो सहयोग गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूको कामको चाहिँ सुवास चाहिँ फैलाइदिनुपर्छ। अर्को सबभन्दा ठुलो चाहिँ के छ भनेदेखि समभाव राख्ने। उसलाई पनि म जस्तै सक्षम सबल हुन त मन थियो होला नि त, केही कारणले जन्मजात या पछि गएर दुर्घटनामा परेर उनीहरू नसक्ने भए भने मैले चाहिँ नि उनीहरूको भावनालाई उनीहरूलाई ठेस नपुग्ने गरी बोलिदिनुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नु त्यत्तिकै जरुरी छ। समभाव भन्छ, उहाँहरूको कुरा सुन्दैन, उहाँहरूलाई चाहिँ नि यिनीहरू केही हुँदैनन्, यिनीहरू यस्तै हुन् भन्ने नभनेर भोलि उनीहरूलाई चाहिँ नि हामीले अनुकूल वातावरण दिन सक्यौँ भनेदेखि उनीहरू पनि हामी जस्तै सक्षम भएर केही गर्न सक्छन्, सोच्न सक्छन् भन्ने भावना चाहिँ नि राख्नुपर्छ र त्यही अनुसार हाम्रो व्यवहार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र आज यो नववर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रमको चाहिँ अवसरमा उहाँहरूको चाहिँ कामलाई हामी साथ सहयोग दिउँ, उहाँहरूको यश कृति फैलियोस्, संस्थाले चाहिँ गर्न खोजेका कुराहरू हासिल गर्न हामी सबैले होस्टेमा होसे गरौँ र यो अगाडि बढ्नलाई अगाडि बढोस्, हामी सबैको चाहिँ उन्नति होस्, सबैको चाहिँ सामाजिक सेवाप्रतिको चाहिँ धारणा सकारात्मक बन्दै जाओस्, हामीमा चाहिँ सहयोग गर्ने क्षमता चाहिँ बढोस्, खान पुगोस् दिन पुगोस् भन्ने चाहिँ भाव छ। सबभन्दा आदर्श वाक्य, तपाईँलाई खान पनि पुगोस्, तपाईँले दिन पनि चाहिँ मन लागोस्, दिन पनि पुगोस्, दिन मन पनि लागोस्, दिन पुगेर मात्रै भएन, दिने मन पनि हुनु पर्यो र सबैलाई खान पुगोस्, दिने भावना पनि जागृत होस् भन्ने शुभकामना सहित नववर्ष यहाँहरू सबैको लागि आशाप्रद, सदा उन्नतिले भरिपूर्ण होस् र चाहिँ सुखद रहोस्, सबैमा एकता भाव जागृत होस्, प्रेम जागृत होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
लागि। र अब क्रममा चाहिँ हामी माझ आउँदै हुनुहुन्छ नेपाल स्नेही काखकी छोरी। उहाँ चाहिँ भर्खर 12 वर्षको हुनुहुन्छ अरे। उहाँलाई चाहिँ गुन्डाले किडन्याप गरेर चाहिँ 65 वर्षको बनाइदिनु भएको अरे। सो उहाँले चाहिँ अहिले अब एउटा शिवजीको भजन गाउँदै हुनुहुन्छ। कृपया प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
हे राम राम यति मात्रै बोलिरहने, तिन नेत्रले सोधिने, मेरा दुःख सबै बढारिदिनुहोस्।
Thank you so much यति मिठो भजनको लागि। म अलिकति नर्भस पनि भएँ। सो यो सामाजिक काम, सोसियल वर्क भनेको चाहिँ त्यो शब्द सुन्दाखेरि नै मलाई चाहिँ मनमा एक किसिमको ऊर्जा प्लस एकदमै शान्तिको भावना उत्पन्न हुन्छ। र सामाजिक कार्य यानि कि सोसियल वर्क चाहिँ त्यस्तो व्यक्तिले मात्र गर्न सक्छ जोसँग चाहिँ माया, स्नेह, सद्भाव, प्रेम, सम्मानको भावना हुन्छ। त्यस्तै आजको यस कार्यक्रममा मलाई जस मौका दिनुभएकोमा म एकदमै थ्याङ्कफुल छु र एकदमै खुसी पनि छु र मलाई जहाँसम्म लाग्छ हजुरहरू पनि एकदमै खुसी हुनुहुन्छ। त्यस्तै अबको क्रममा चाहिँ हामीलाई स्पार्कल इन्टरटेनमेन्टदेखि प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, आदरणीय व्यक्ति श्री नितु श्रेष्ठ म्याम र रोज गुरुङ म्यामले चाहिँ सम्मान स्वरूप अथवा सहयोग स्वरूप चाहिँ नेपाल स्नेही काखलाई रु 5000 सहयोग गर्दै हुनुहुन्छ। कृपया प्लिज उहाँहरूलाई जोरदार तालीले धन्यवाद व्यक्त गरिदिनुहोला। Thank you so much हाम्रो स्पार्कल इन्टरटेनमेन्टबाट प्रतिनिधित्व गरेर आउनुभएका दुईजना म्यामहरूलाई। सो अघि पनि हाम्रो अतिथिज्यूहरूले भनिसक्नु भएको छ, आउनुहोस्, र मैले अघि कार्यक्रमको सुरुवाती क्षणमा नै भनेको छु, आउनुहोस् हामी हातमा हात मिलाएर साथमा साथ मिलाएर अघि बढौँ र हेरौँ हामीले कसले रोक्न सक्छ। थोपा थोपा मिलेर नै एउटा सिङ्गो सागर बन्ने हो। त्यसैले मैले सबैजनालाई विनम्रपूर्वक अनुरोध पनि गरेँ, आउनुहोस्, हजुरहरू पनि सक्दो अब साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै, र मैले अघि पनि अनाउन्स गरिसकेको छु हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ र अब भने चाहिँ कार्यक्रमको समापन पनि गर्ने समय आइसकेको छ। र अन्त्यमा मलाई यसरी बोल्ने मौका दिनुभएकोमा यति मिठो विशेष कार्यक्रममा आफ्नो जे होस् यो कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्न दिनुभएकोमा आदरणीय श्री नेहा म्यामलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र केही कथम केही भुलचुक भए क्षमा प्रार्थी पनि चाहन्छु। र अहिले चाहिँ अन्तिममा चाहिँ हाम्रो खाजाको पनि व्यवस्था छ, कृपया सबैजना खाजा चियापान गरेर चाहिँ गइदिनु होला। र अब भने चाहिँ म कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजको हाम्रो कार्यक्रमको सभापति आदरणीय व्यक्तित्व श्री नेहा पोखरेलज्यूलाई यो माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका अमृता राई पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार सम्पूर्णमा। सबैभन्दा पहिला त मैले आदरणीय सभापतिज्यू, हाम्रो अतिथिज्यूहरू, हजुरहरू मेरो भगवान होइसिन्छ भन्नै पर्दा। र आज मेरो घरको मान्छे होइन, हामीले यो प्रोग्राम चाहिँ नेपाली स्नेही काखलाई बलले हिम्मतले यहाँसम्म टेकाउने मेरो अभिभावक अतिथिज्यू जो पनि यहाँ बस्या छ र मेरो परिवार बस्नेत फ्यामिली भनौँ कि होइन, मेरो छिमेकीहरू, आज हामीले धेरैलाई नबोलाएको हाम्रो छिमेकीलाई चाहिँ हामीले थाहा दिनुपर्छ कि हजुरहरूको काखमा हामी छौँ र हजुरहरूको साथ सहयोग बिना हामी एक कदम पनि अगाडि सार्न सक्दैनौँ, यो महसुस पनि गरौँ न। र नयाँ वर्ष 2081 को शुभकामना दिनलाई, किनभने घरैबाट सुरु गरौँ न नयाँ वर्षको शुभकामना भनेर चाहिँ नेपाली स्नेही काख धापाखेल परिवारलाई चाहिँ हामीले एकदमै प्रेमपूर्वक चाहिँ हजुरहरूको पवित्र पाइला नेपाली स्नेही काखमा यहाँ चरण हजुरहरूको स्पर्श गर्न पाऊ, नेपाली स्नेही काखले स्पर्श गर्न पाओस् भनेर स्वागत गर्नको लागि हो। धेरै धेरै धन्यवाद। मैले बस्ने त होइन, परिवारबाट के अरे फ्यामिलीबाट चाहिँ महिला समूह जो चाहिँ आज यहाँ ड्यासमा बसौँ न भन्दा नाइ नाइ म पछाडि नै बस्छु भनेर यो महानता देखाइसकेको छ। उहाँहरूको लागि मैले ताली पनि भने है। र समूहहरू thank you so much, हजुरहरूको पवित्र पाइला नेपाली स्नेही काखमा परेको छ। मैले सुरुदेखि भन्नुपर्दा नेपाली स्नेही काखलाई चाहिँ त्यो पानी चुहिराख्दाखेरि बच्चालाई लिएर त्यो भिजेको होइन जमिनमा टेक्दाखेरि चाहिँ मैले रामबाबु सरलाई भेटेँ, जसले चाहिँ म त तिमीलाई सम्मान दिन आएको, मलाई त्यो सम्मानले साँच्चीकै थिचेको थियो, साँच्ची नै भन्नुपर्दा थिचेको थियो। तर त्यो थिचाइलाई हलुका गर्नलाई चाहिँ उहाँले 1 लाख दिइसकेको थियो कि तालीवाला पनि। र उहाँले त्यतिखेर सम्मान सँगसँगै नेपाली स्नेही काखलाई दिगो रूपमा नेपाली स्नेही काख चल्नुपर्छ, यो संस्था झोक्राउनु हुन्न, यो संस्थाको एनर्जी लस्ट हुनु हुँदैन भनेर चाहिँ अक्षय कोषको लागि पनि 1 लाख 11 रुपियाँ प्रदान गर्सा छ। 1 लाख 1 रुपियाँ हो कि 11 101, 111 रुपियाँ चाहिँ नेपाली स्नेही काखलाई दिसेको छ। सँगसँगै हामीले भन्नै पर्दाखेरि हामी जहाँ टेकिरहेछौँ त्यो ढुङ्गा अहिले म्यामले मलाई थप्पड पनि हाल्छिन्छ होला विजय म्यामले। अनि जहाँ टेकेका छौँ उहाँ आइसिँदाखेरि चाहिँ त्यो हिलोमा खुट्टा गाडियो कि नेपाली स्नेही काख हामी जहाँ धापाखेलमा यो हिलै हिलो थियो, हामीले चाहिँ धेरै पानी पाउँछ यो ठाउँ होइन, पानीको दुःखै हुँदैन हाम्रो त यत्रोजना बाँच्ने भनेर चाहिँ यो ठाउँ लिएका थियौँ। त्यो हिलै हिलो देखेर चाहिँ उहाँको खुट्टा गाडियो। एक लाइन मान्छे टेक्न मिल्ने एक लाइन ढुङ्गा म हालिदिन्छु भनेर चाहिँ भन्छ थियो। उहाँले एक लाइन हालिदिइसकेको ढुङ्गा हेर्छेन, पुरै नेपाली स्नेही काख छाइरहेछ। Thank you so much. त्यो चाहिँ एकदमै जीवनमा मिठो भन्दा खानेकुरा होइन, यो चारवटा भित्ता भन्दा त संसारै छैन। रमा खाएर रमा ऐसेस बरु भेराइटी पकाइदिन्छु, मिठो भन्न सकेको छु। र अनि मलाई चाहिँ बरु यहाँ होइन प्रधानमन्त्री आइसक्यो भए मैले उहाँको बारेमा भन्न सक्थिनँ, म प्रमिस भन्छु। किनभने नेपाली स्नेही काखलाई देशको लागि गर्ने भन्दा भन्दै नेपाली स्नेही काख जस्तो कति त्रुटिहरूलाई चाहिँ उहाँहरूको हात पुगेको छैन होला होइन, तर हजुरहरू जस्तो भगवान्ले गरेर अक्षय कोषमा चाहिँ दुईवटा बच्चाको लागि एकदमै ठुलो रकम मैले रूपा म्यामलाई धेरै धेरै धन्यवाद भन्छु। रूपा म्यामले अक्षय कोषमा हालिदिइसकेको छ, उहाँको लागि साथ दिनुहुने हाम्रो विनिता म्यामलाई पनि मैले धेरै धेरै धन्यवाद भने। रूपा म्यामको त आजै आउँदा पनि भोलिको लागि खाना लिएर आइसकेको छ है। उहाँको फ्यामिली म्याम कसको भन्छ, हजुरबुवाको तिथिको लागि चाहिँ भोलि है बिहान बेलुकाकै भनेर भोलिको भोजन रूपा म्यामले गर्छ। यस्ता भोजन त महिनामा 3 चोटि पर्छ होला रूपा म्यामको।